पहिला मेरो दाई भनी उहाँ होटेलमा पनि लानुभयो, ट्र्याक होटेलमा उहाँको उद्घाटनमा लानुभयो, खाना पनि गएँ, फिल्ममा पनि मैले एउटा हल पुरै बुक गरिदिएँ। तर यो बिहेमा मलाई बोलाइनन् बहिनीले।
बोलाउनु भएन?
ठिक छ, नबोलाएस्, म चिन्दिनँ फेरि, म त त्यस्तो मान्छे हो नि त। म प्रकाश भुजेल पनि म फेरि अलिक कडै मान्छे हो।
प्रकाश सुवेदीले नै बोलाउनु भएन अरे रजत पौडेल अङ्कललाई।
म एउटा कुरा याद गर्नुहोस्, अब कसैले मलाई गन्दैनन् भने म नगन्ने मान्छे हो क्या, मलाई चिन्दैन भने म चाहिँ किन चिन्नु त?
किन नबोलाउनु होला गुरु?
थाहा छैन।
केही दुश्मन त थिएन नि?
खोइ मेरो केही दुश्मनी छैन। बहिनीले मलाई बोलाउनु पर्छ भन्ने पनि छैन, कसैको बिहेमा जानुपर्छ भन्ने पनि छैन। मेरै बिहेमा त म कसैलाई बोलाउँदिनँ, अरू बिहेमा केलाई जानु? पैसा म अब उम्किया माछा सय धार्मीको गएको कुरालाई म गाउँदिनँ।
बोलाएको भए जानुहुन्थ्यो तपाईँ?
अब उसले बोलाएको भए जान्थेँ जान्दिनँ, त्यो भगवान् मलाई मनमा थाहा छ। अब उसले बोलाइन, झनै नबोलाए झनै राम्रो भयो ल।
मेरो प्यारी बहिनी भन्दै तपाईँले पोहोर पनि बोलाउनु भएको छैन खाना खुवाउने कार्यक्रममा।
खाना खाने कार्यक्रममा अनि फिल्म चलाउने बेला त मलाई दाइ नै भन्नुभएको थियो बहिनीले। अहिले यो बिहेमा चाहिँ खोइ किन हो, अब बन्धनमा बाँधिएको बेलामा है, यसो अब गाउँले बहिनी फेरि वल्लो गाउँ पल्लो गाउँको
गरदुवा ठुलै हाल्नुहुन्थ्यो होला गुरुले उस्तै परे।
हे प्रकाश भुजेल केमा कमी छ भने, प्रकाश भुजेल के कमी छ?
त्यही भन्नु खोजेँ।
प्रकाश भुजेलले कसैलाई गन्दैन भने प्रकाश भुजेलले एक गन्दैन दुई गन्दैन। ल,
तपाईँहरू के आर्थिक लफडा भएर कुरो मिलेन क्या गुरु?
आर्थिक लबडा त्यो व्यक्तिगत कुरामा नजानुस् पत्रकारज्यू, त्यो हाम्रो आन्तरिक कुरा हो। तपाईँले आन्तरिक कुरामा गएर खोताल्नु पाइँदैन समाजलाई।
होइन, बजारमा सुन्ने छ हामीले हल्ला, त्यही भएर सोध्न खोजेको।
होइन, बजारले जेसुकै भन्नुहोस् होइन, तपाईँ अहिले भर्खरै के बिहेमा बोलाएन भन्ने अनि अहिले फेरि आर्थिकको कुरामा लानुभयो, यो नचाहेको कुरा गर्नु हुँदैन। हाम्रो भित्री आन्तरिक कुरा छुट्टै छ।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनी छ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेकी हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ, पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो। जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ, तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ। र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन। कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर, त्यो भएको हो। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको, चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्दिनँ।
पल्जी नआएपछि एकजना महिलाले चाहिँ एकदमै त्यो छाडै भनौँ है, त्यो बोलेर राखेपछि कतिपयले उहाँलाई त अब त्यो रिपोर्ट गरेर I think कतिले त त्यो पुलिस केसै गर्यो भनेर पनि भन्छ, त्यस्तोसम्म पनि भएको थियो कि त्यो चाहिँ जुन अनावश्यक पनि थियो।
ए हजुर। ए मलाई पनि सुनाएको थिएँ नि, तर उहाँले चाहिँ के भन्नुभयो भने यस्तो नेगेटिभहरूलाई ध्यान नदेऊ, छोडिदेऊ यस्तो चिजहरू। तर मलाई यति खुसी लाग्यो कि मेरो भगवान रूपी दर्शक यति धेरै हुँदो रहेछ। मेरो बिहेको टाइम मलाई नराम्रो भने त सायद मैले भेट्दा पनि भेटेन, एउटा दुइटा होला, तर पनि एउटा दुइटालाई यस्तो डेन्जर हुन्छ नि, एउटा स्याललाई बाघ भनेर सबैजना आइदिनु भयो क्या। अनि मेरो पावर नै मेरो दर्शक हो। मलाई हरेक दर्शकलाई यहाँबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति सपोर्ट, यति धेरै माया दिनुभयो कि यति धेरै हुन्छ नि, आइडी नै बन्द भयो अरे भनेर सुनेको थिएँ होइन। अनि सबैजनालाई यहीँबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
मेन सिंह चाहिँ छेउमै हुनुहुन्छ होइन, सिंहको प्रोटेक्सन कस्तो छ?
सिंह।
पूजा पनि बगिनी नै अब लेडी।
होइन, उहाँ त यस्तो होइसिन्छ क्या।
अस्ति पूजा शर्मालाई जुठो माल यताउता भन्दै भिडियो बनाउने त्यो रमा कार्की चाहिँ 2 वर्षको लागि जेल गयो भनेर टिकटकमा 2-3 जनाले भिडियो बनाएका देखेँ होइन। क्या खुसी भयो अरे, यसो पहिला चेक हानिहालौँ न त आइडी भनेर गएर हेर्छु, भर्खरै 2 मिनट अगाडि 3 मिनट अगाडि खुट्टा फ्याँ गरेर भिडियो बनाइरहेको छ। ल पुरै तिम्रो लागि भन्दै आकार आकार त गन्दा गन्दा आकारहरू बनाएर भिडियो बनाएर नाच्दै चुमुक चुमुक भएर भिडियो हालिरहेको छ। अब के हो कुरो थाहा छैन, जेल गएको कुरा रियल हो भने त एकदमै खुसीको कुरा हो है, किनकि त्यो पूजा शर्मालाई यति होच्याएर यति घिनलाग्दो कुरा गरेको छ, यस्तो मान्छेले चाहिँ सजाय पाउनुपर्छ है। तर के हो थाहा छैन, अब भन्नेले पनि यत्तिकै भनेको, फेरि एकजनाले मात्रै भनेको भए पनि हावा होला भनेको, मैले चाहिँ 3 जनाको भिडियो देखेँ। यो कुरा कहाँसम्म साँचो हो, अब अरू फेसबुक न्युजमा चाहिँ मैले कहीँ भेटेको छुइनँ, टिकटकमा मात्रै भेटेको, तर म खोज्छु। तपाईँहरूलाई पनि यो बारेमा केही छ भने प्लिज खुसीको खबर चाहिँ दिइहाल्नुहोस् है, खुसीकै खबर हो नि त यो त। अब नेपालको कानुन त्यो म नेपालमा पनि छ जस्तो लाग्दैन यार, नेपालमा बसेर त्यस्तो हिम्मत त के गर्छ होला र, होइन र?
यो कमेन्टमा आएर भुक्ने कुकुर कुकुर्नीहरूलाई मैले स्पेसल के भन्छु भनेदेखि, यो त 2 वर्षको लागि जेल गई, जेलको हावा तातो छ कि चिसो छ, अब यो जाडोमा जेलमा गएर बस भन्ने तँहरूलाई म के भन्छु भनेदेखि, को गयो कि जेल? तेरो बाउ गयो कि आमा गयो कि स्वास्नी गई? म निकालिदिन्छु जति पैसा लाए पनि, भन। बाँकी रह्यो मेरो कुरा, म किन जाने? तेरो आमामाथि सौता पस्न आए कि तेरो स्वास्नीमाथि सौता पस्न आए कि तेरो ज्वाइँमाथि सौता पस्न आए कि मैले के गरेँ जो म जेल जाने? कतिसम्म चरित्र हत्या गरिरहेछस्? सुतेको बाघलाई चलाउने काम बिल्कुल नगरेस् है। मलाई पुरानो औकातमा आउने बाध्यता नगराए, म सुध्रिगएको छु हेर, बुझिस् नि? तँलाई थाहा होला, मेरो पुरानो भिडियोहरू गएर हेर, होइन? मलाई चाहिँ सुतेको बाघलाई नचलाउने गर, पुरानो औकातमा आउने बाध्यता नगरा, बुझिस् नि? तेरो एक एक कमेन्ट र एक एक फोटो निकालेर नि रातो रात बेजत गराइदिन छु भने नि मेरो नाम पनि रमा कार्की होइन के, बुझिस्? त्यही भएर एउटा लाइक र भ्युजको लागि नराम्रो कमेन्ट र नराम्रो भिडियो बनाएर नहाले गर। 2 वर्षको लागि जेल गई रमा कार्की भनेर भिडियो बनाएर हालेछ। तेरो बाउ गयो रन्डीको छोरा, को गयो? हँ, म यहाँ छु हेरी, खुलियाम घुमिरहेको छु। कसले कसको हिम्मत छ मलाई जेल हाल्न? के गरेको छु मैले? छ तँहरूको हिम्मत? हालेर देखा साला। जे पाए त्यही न्युज बनाएर नहाले गरे। लास्ट वार्निङ हो यो रमा कार्कीको, याद राखेस्। आजलाई यति नै, बाई बाई। होइन, यो अन्टीलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ हो, कहाँदेखि? सायद ठमेलमा, ठमेलमा देखाएको थिएँ मैले आजभन्दा 10 वर्ष पहिला। अनि के मेरो गनाउँछ कि बास्ना आउँछ भन्ने कुरा तिमीलाई कसरी थाहा भयो? सुँघ्न आइथ्यौ कि सुँघेर गयो कि सबैको सुँघ्दै हिँड्छौ र तिमीलाई थाहा छ गनाउँछ कि बास्ना आउँछ भनेर? अनि त्यो गनाउने ठाउँबाट नि बास्ना आउँछ त? गनाउने ठाउँ त गनाइहाल्छ नि, सबैको गनाउँछ। त्यही भन्न आएको।